काम भयो। रे नहीं जी कहो भन्ने आत्मसम्मानको लडाईँ चल्यो। यसरी उठाइएको वर्ग पक्षधरको झण्डालाई पार्टीले कहिले निहुरन दिएको छैन। राणाहरू हटेपछि राजाले राज्य सत्तामा कब्जा बढाउँदै लगे। महेन्द्रले संविधान सभाको चुनावलाई लत्याए। कम्युनिस्ट पार्टीले संविधान सभाको चुनावका लागि दबाब दिइरह्यो। 2015 सालमा राजाले बनाएको संविधान अन्तर्गत संसदीय चुनाव भयो। पार्टीले प्रतिनिधि सभामा 4 सिट र राज्यसभामा 1 सिट मात्र जित्न सक्यो। राजा शक्ति सञ्चय गर्दै थिए। पार्टीले त्यसका विरुद्ध खबरदारी गरिरह्यो। नेपाल कम्युनिस्ट पार्टीले लोकतन्त्रको झण्डालाई हमेसा फहराइरह्यो। पार्टीका संस्थापक महासचिव पुष्पलाललाई पहिलो महाधिवेशन पनि हुन नदिई 2008 सालमै महासचिवबाट हटाइएको थियो। 2010 सालमा सम्पन्न पहिलो महाधिवेशनबाट मनमोहन अधिकारी महासचिव बन्नुभयो। तर दोस्रो महाधिवेशन 2014बाट केशरजङ रायमाझी जस्ता पात्र महासचिव बने। उनले आन्दोलनलाई क्रमशः भुत्ते पार्दै लगे र अन्त्यमा दरबार सामु बुझाउने षड्यन्त्र गरे। दक्षिणपन्थी नेतृत्वका कारण आन्दोलनले ठूलो धक्का खायो। निष्ठावान कम्युनिस्टहरूले वैचारिक राजनीतिक सङ्घर्ष निरन्तर अगाडि बढाइरहे। यसरी पार्टी स्थापनाको पहिलो दशक आन्दोलनको, सङ्गठन विस्तारको र दक्षिणपन्थी अवसरवाद विरुद्धको सङ्घर्षको दशक रह्यो। दोस्रो दशक 2070 साल पुस 1 गतेको चिसो बिहानीमा सीमित प्रजातन्त्र पनि खोसेर राजा महेन्द्रले तानाशाही शासन सुरु गरे। पहिलो जननिर्वाचित सरकार र संसद अपदस्थ भयो। नेताहरू या त जेल परे या निर्वासित भए। राजतन्त्रसँग मिलोमतो गर्ने रायमाझीलाई पार्टीबाट निष्कासन गरियो। तेस्रो महाधिवेशन 2019बाट पारित गरेको राष्ट्रिय प्रजातन्त्रको कार्यक्रमले नेपाली क्रान्तिलाई दिशानिर्देश गर्न सकेन। महासचिव तुलसीलालले सबैलाई समेट्न सक्नु भएन। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा सुरु भएको चीन रुस विवादको असर नेपालमा पनि पर्यो। पार्टीमा विभाजन सुरु भयो। विभाजनको श्रृङ्खला विखण्डनको तहसम्म पुग्यो। पुष्पलालले 2025 सालमा सुरु गरेको पार्टी पुनर्गठनको प्रयास पनि निष्कर्षमा पुग्न सकेन। यसरी पार्टी स्थापनाको दोस्रो दशक मुलुकमा प्रतिगमनको दशक र कम्युनिस्ट आन्दोलनमा विभाजन, विखण्डन र विघटनको दशक रह्यो। तेस्रो दशक 2028 सालमा झापामा विद्रोहको झिल्का देखा पर्यो। मोहनचन्द्र अधिकारी, रामनाथ दाहाल, केपी ओली, राधाकृष्ण मैनाली र सीपी मैनाली लगायतको नेतृत्वमा राजतन्त्रको अन्त्य र गणतन्त्र स्थापनाको उद्घोष भयो। विभाजन, विखण्डन र विघटनको प्रक्रियाबाट गुज्रिरहेको कम्युनिस्ट आन्दोलनलाई नयाँ विचार, नयाँ ऊर्जा र नयाँ मूल्यका आधारमा पुनर्गठन गर्ने काम सुरु भयो। राष्ट्रिय राजनीतिमा झापा विद्रोहले ठूलो तरङ्ग सृजना गर्यो। केही सामन्ती जमिनदारहरूको हत्या समेत भयो। तानाशाही सत्ता विरुद्ध लड्न आतुर तर सही बाटो नपाएर अल्मलिएका देशैभरिका युवाहरूलाई झापा विद्रोहले बेग्लै ऊर्जा र प्रेरणा दियो। निरङ्कुश राजतन्त्र निर्मम दमनमा उत्रियो। 2029 फागुन 21 गते सुखानीको जङ्गलमा रामनाथ दाहाल, नेत्र घिमिरे, वीरेन राजवंशी, कृष्ण कुइकेल र नारायण श्रेष्ठको क्रूर हत्या गरियो। कैयौंलाई बाँसको भाटाले घोची घोची मारियो। थुप्रै कमरेडहरूलाई गिरफ्तार गरी निर्मम यातना दिइयो। कैयौं निर्वासित हुन बाध्य भए। राज्य आतंकले झापा त्रस्त भयो। तर दमनले आन्दोलनको दियो निभाउन सकेन। पार्टी पुनर्गठनको श्रृङ्खला अगाडि बढाउने क्रममा 2032 सालमा कोअर्डिनेसन केन्द्र स्थापना भयो। 2033 सालमा भएको नखु जेल ब्रेकले आन्दोलनको दियोमा तेल थपिदियो। झापा विद्रोहको राप र ताप बढ्दै गयो। एउटै कम्युनिस्ट निर्माणको अभिप्रायले 2034 सालमा पुगे र मुक्ति मोर्चा समूहको
नेकपा एमालेको
यसै क्रममा
प्रथम ऐतिहासिक प्रतिनिधि परिषदको बैठक
र सन्देश समूहसँगै 2035 सालमा नेपाल कम्युनिस्ट
ललितपुर जिल्लाको गोदावरी
सिपिएनएमएल महासचिव निर्वाचित।
स्थित एउटा विशाल हलमा भएको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु।
नेकपा मालेले मार्क्सवाद
म प्रस्तुता सुरज एनपी।
उग्र वामपन्थी
हामीले आज एउटा सन्दर्भ सामग्री, भिडियो सामग्री प्रस्तुत गरेका छौँ। पार्टीको प्रथम महाधिवेशन प्रतिनिधि बैठक यस हलमा अत्यन्त ऊर्जाशील उत्साहका साथ सम्पन्न भइरहेको छ, जसमा नेपाल अधिराज्यबाट सम्पूर्ण नेकपा एमालेका केन्द्रीय कमिटी, सचिवालय, पदाधिकारी, स्थायी कमिटी सदस्य, पोलिट ब्युरो, केन्द्रीय कमिटी, विभिन्न विभागका कमरेडहरू र नेकपा एमालेलाई माया गर्नुहुने सम्पूर्ण सहयोगीहरू यहाँ आउनु भएको छ।
यसै अवधिमा
यो हल, यो गोदावरीको हल अत्यन्त शालीनतापूर्वक सम्पन्न भइ हुँदैछ। यति ठुलो हलमा
आफ्नै ढङ्गले अगाडि बढ्यो। चौथो दशक धाँधली गरेर सत्तामा पञ्चायतलाई गिराए पनि अब सत्ता पुरानै अवस्थामा रहन सकेन।
नेकपा एमालेको महाधिवेशन प्रतिनिधि बैठक निरन्तर चलिरहेको छ। तपाईँको लागि सामग्री हेर्नुहोला।
अनेरासोपियुले विद्यालय र क्याम्पसमा राता झण्डा फहराउन थाल्यो। नेपाल स्वतन्त्र मजदुर युनियनले कारखानामा विद्रोहको आवाज उठाउन थाल्यो। नेपाल राष्ट्रिय शिक्षक संगठनले समाजमा चेतना र जागरणको नयाँ आयाम सुरु गर्यो। यसै पृष्ठभूमिमा सुरु भयो नेकपा माले भित्र गम्भीर विचारधारात्मक बहस। नेपाली क्रान्तिको मौलिक कार्यक्रम के हो? नेपाली समाजको प्रमुख अन्तर्विरोध कोसँग हो? संगठन र सङ्घर्षका स्वरूपहरू के हुन् आदि। कम्युनिस्ट आन्दोलनका नवीन विचारकका रूपमा मदन भण्डारीको उदय यसै अवधिमा भयो। पार्टीले शान्तिपूर्ण आन्दोलनको आँधीबेरी सृजना गर्यो। अनेरासोबियुले गरेको राष्ट्रव्यापी आम हडताल, शिक्षक संगठनको काठमाडौँ घेराउ, मजदुर आन्दोलन, नमिता सुनिता बलात्कार विरुद्ध महिला आन्दोलन यसका प्रतिनिधि उदाहरण हुन्। राजतन्त्रका विरुद्ध जनताले 2036 सालमा छिन्ताङमा र 2040 सालमा पिस्करमा सशक्त प्रतिवाद गरे। सरकारले दर्जनौं निहत्था नागरिकको हत्या गर्यो। पञ्चायती सत्ताभित्रै पसेर भण्डाफोर गर्ने पार्टीले 2043 सालमा जनपक्षीय उम्मेद्वारहरू अगाडि सार्यो। जनपक्षीय सदस्यहरूले राष्ट्रिय पञ्चायतभित्रै बहुदलको माग गरे। तानाशाही सत्ताको मुटु थर्काए। गाउँ सहरमा प्रजातान्त्रिक चेतनाको बीजारोपण गरे। मानव अधिकार संरक्षण मञ्च र प्रजातान्त्रिक राष्ट्रिय एकता मञ्चले प्रजातान्त्रिक शक्तिहरूलाई गोलबन्द गर्न भूमिका खेले। यसै दशकमा नेकपा मालेले यथावत दमनलाई चिर्दै आफूलाई मुलुकको मुख्य कम्युनिस्ट शक्तिका रूपमा स्थापना गर्यो। यो दशक कम्युनिस्ट आन्दोलनको वैचारिक र सङ्गठनात्मक सुदृढीकरणको दशक रह्यो। पाँचौं दशक 2046 साल भदौ महिना, चुरे पहाडको हपहपी गर्मी। यही गर्मीका बीचमा नेपाली कम्युनिस्ट आन्दोलनको सर्वाधिक ऊर्जावान, सफल र गतिशील पुस्ता सिराहाको विष्णुपुरकट्टीमा जम्मा भयो नेकपाको चौथो महाधिवेशनका लागि। यो पुनर्गठित कम्युनिस्ट आन्दोलनको सर्वोच्च निकाय थियो। यसले 2019 सालदेखि टुटेको कम्युनिस्ट आन्दोलनको एकताको कडीलाई जोड्ने काम गर्यो। प्रतिक्रियावादी सत्ताको आँखा छल्दै 7 दिनसम्म महाधिवेशन चल्यो। महाधिवेशनले जनवादी सत्तामा पनि बहुदलीय प्रतिस्पर्धालाई अँगाल्ने सर्वथा नयाँ सोचका साथ नेपाली क्रान्तिको मौलिक कार्यक्रम पारित गर्यो। माओ विचारधारालाई मार्गदर्शक सिद्धान्तबाट हटाएर आन्दोलनलाई आफ्नै राष्ट्रिय धरातलमा उभ्यायो अनि निरङ्कुश राजतन्त्र विरुद्ध संयुक्त जनआन्दोलनको कार्यदिशा पारित गर्यो। आन्दोलनको आधारभूमि तयार भयो। कमरेड मदन भण्डारी महासचिव निर्वाचित हुनुभयो। महाधिवेशन लगत्तै कमरेड मदन भण्डारीको पहलमा संयुक्त वाम मोर्चाको गठन भयो।
गणेशमान सिंह र मदन भण्डारीको वार्तासँगै पञ्चायती व्यवस्थाको अन्त्यका निम्ति शान्तिपूर्ण जनआन्दोलनको सहमति भयो। जनतामा उत्साहको नयाँ लहर आयो। 2046 फागुन 7बाट सुरु भएको आन्दोलन पश्चात चैत्र 26 गते निर्दलीय व्यवस्थाको अन्त्य भयो। प्रतिबन्धित पार्टीहरू खुल्ला भए। तर आन्दोलनको लक्ष्य पूरा भएको थिएन। राजा बहुदलीय पञ्चायत कायम गर्न चाहन्थे। कङ्ग्रेसका कतिपय नेताहरू पनि त्यतै अल्मलिन चाहन्थे। पार्टीले आन्दोलन जारी राख्यो। अन्ततः पञ्चायती व्यवस्था अन्त्य भयो। नयाँ संविधान निर्माणका लागि सुझाव आयोग बन्यो र आन्दोलनले सफलता प्राप्त गर्यो। पार्टीले यी सब